नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईलाई थाहा छ यो 2019 मा अब चाहिँ तपाईले आफ्नो श्रीमतीको अथवा आफूले चाहेको व्यक्तिको लोकेसन एकदमै सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ भन्नाले तपाई घरमा नभएको बेला तपाईको श्रीमती अथवा तपाईको छोराछोरी कुन कुन ठाउँमा गएका थिए यी सबै कुराको जानकारी तपाईले चाहिँ मात्र एक मिनटमा पत्ता लगाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। अब चाहिँ तपाईले यो गोप्य ट्रिकको माध्यमबाट तपाईको श्रीमती अथवा तपाईको छोराछोरी र त्यस्तै गरेर तपाईको गर्लफ्रेन्ड कुन दिन कुन ठाउँमा जानु भएको थियो त्यो ठाउँको लोकेसन तपाईले चाहिँ एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ, त्यो पनि मात्र एक मिनटमा। जस्तै म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। जस्तै कहिलेकाहीँ तपाईको श्रीमतीले अथवा तपाईको छोराछोरीले तपाईलाई नभनिकन कुनै ठाउँमा घुम्न जानुहुन्छ र त्यसपछि तपाईलाई थाहा हुँदैन कि तपाईको श्रीमती अथवा तपाईको छोराछोरी कहाँ कहाँ गएका थिए भन्ने कुरा। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईको श्रीमती अथवा तपाईको छोराछोरी र त्यस्तै गरेर तपाईको गर्लफ्रेन्डले तपाईलाई नभनिकन कुन दिन कुन ठाउँमा गएका थिए यी सबै कुराको जानकारी तपाईले चाहिँ एकदमै सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ, त्यो पनि मात्र एक मिनटमा। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि यो गोप्य ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ MAP र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला। तपाईले जुन कुनै पनि व्यक्तिको लोकेसन हेर्न खोज्नु भएको छ तपाईले त्यो व्यक्तिको मोबाइलमा रहेको यो म्याप भन्ने एप्लिकेसनलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तिनटा धर्का रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ यो टाइमलाइन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अहिले भर्खरै म जुन कुनै पनि ठाउँमा छु त्यो ठाउँको लोकेसन यहाँनिर देखाइरहेको छ। र त्यस्तै गरेर तपाईले चाहिँ यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ टुडे भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै टाइम रहेको छ र त्यस्तै गरेर थुप्रै डेट रहेको छ। तपाईले चाहिँ यहाँनिर जुन कुनै पनि डेटमा तपाईको श्रीमती अथवा तपाईको छोराछोरी कहाँ गएका थिए भन्ने कुरा तपाईले पत्ता लगाउन खोज्नु भएको छ, तपाईले त्यो डेट यहाँनिर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर 6 तारिक सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ 6 तारिकमा यो ठाउँमा गएको थिएँ, त्यसै कारणले गर्दा यहाँनिर त्यो ठाउँको नाम देखाइरहेको छ। र साथीहरू यस्तै गरेर तपाईले चाहिँ यता साइडमा स्वाइप गर्नुभयो भने त्यो अवस्थामा पनि तपाईले यहाँनिर अरू थुप्रै डेट सेलेक्ट गर्न सक्नुहुन्छ र तपाईले यहाँनिर जुन कुनै पनि डेट सेलेक्ट गर्नुभएको छ त्यो डेटमा तपाईको श्रीमती अथवा तपाईको छोराछोरी कुन ठाउँमा गएका थिए त्यो ठाउँको लोकेसन यहाँनिर तलपट्टि देखाउनेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ यो डेटमा यो ठाउँमा गएको थिएँ, त्यसै कारणले गर्दा यहाँनिर त्यो ठाउँको नाम देखाउँदैछ। साथीहरू यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ कि तपाईको छोराछोरीले अथवा तपाईको श्रीमान श्रीमतीले तपाईलाई नभनिकन कुन दिन कुन ठाउँमा जानुभएको थियो भन्ने कुरा। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।